तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले यो हल्ला।
यतिखेर हामी जिग्मे छोकीको घरमा आइपुगेका छौँ। हामी जिग्मेजीको रुममा प्रवेश गरेका छौँ। यतिखेर उहाँ पढ्दै हुनुहुन्छ, हामीले लाग्दैछ पढ्नलाई डिस्टर्ब गरिरहेका छौँ। उहाँको स्कुल जाने टाइम पनि भइसक्यो। हाम्रो घडी हेर्दाखेरि चाहिँ 8 बजेको छ बिहानको। उहाँ सायद होमवर्क गर्दै हुनुहुन्छ स्कुल जानको लागि। हेलो जिग्मेजी, कस्तो युनिक नेम है।
हजुर
साथीहरूले भन्छ कि भन्दैन युनिक नेम?
भन्छ।
भन्छ। प्रोनाउन्सिएसन सही गर्छ कि गलत गर्छ कि के गर्छ?
फर्स्टमै भन्दाखेरि त गलतै गर्छ, पछि पछि चाहिँ भन्दै जान्छ।
फर्स्टमा के के भन्छ नाम तपाईँको प्रोनाउन्स गर्दाखेरि?
फर्स्टमा कहिले चाहिँ जिग्मी भन्छ, अनि कहिलेकाहीँ चाहिँ जिग्री पनि भन्छ कोही कोही।
साथीहरू जिस्काएर जिग्री पनि भन्छ।
होइन, फर्स्टमा चाहिँ नाम के हो भनेर सोद्धाखेरि चाहिँ भन्छ।
यो जिग्मीको अर्थ थाहा छ तपाईँलाई?
जिग्मेको अर्थ भनेको चाहिँ हाम्रो भाषामा चाहिँ अब त्यो नडराउने भन्ने खालको रहेछ।
तपाईँ डराउनु भए जस्तो छ नि त, नामको अर्थ ठ्याक्कै उल्टो भए जस्तो छ नि हो।
होइन,
किन लजाइरहनु भएको?
लजाएको छैन।
मलाई त त्यस्तो लाग्यो लजाइरहनु भएको छ जस्तो लाग्छ। सायद होमवर्क गर्दै हुनुहुन्छ कि म्याथ्स जस्तो लागिरहेछ हो।
म्याथ हो
फेभरेट सब्जेक्ट कुन?
मेरो, नेपाली, सोसियल अनि ग्रामर।
हजुर, अहिले म्याथ पढिरहनु भएको छ। नेपाली, सोसियल एन्ड ग्रामर तपाईँको बेस्ट सब्जेक्ट। यो बेस्ट नभएर बेस्ट बनाउने प्रयास हो।
हजुर
कति मिठो स्वर छ। त्यो गानाहरू अचेल गुनगुनाउनु चाहिँ गुनगुनाउनुहुन्न? के गर्नुहुन्छ? रियाज गर्नुहुन्छ?
गर्छु।
गर्नुहुन्छ? हामी एउटा गीत सुन्छौँ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
आहा, तिमीले बाटो फेर्यौ अरे, थाहा छ बाटो फेर्नुको अर्थ?
त्यो त थाहा छैन।
थाहा छैन। आहा, यो गीत गाउँदाखेरि तपाईँ चर्चामा आउनुभयो, साथीहरूले कस्तो रेस्पोन्स गरे, टिचर्सहरूले?
फर्स्टमा चाहिँ उहाँहरूले चाहिँ तिमीले त गीत गाएछौ भनेर भन्नुभयो, अनि एकदम राम्रो लाग्यो अझै गाऊ भन्नुभयो। त्यो पछि नि मैले फेरि अरू अरू गीतहरू नि गाउन
आहा, पछाडि हार्मोनियम हो?
हो।
आहा, कतिको बजाउनुहुन्छ? एकचोटि बजाउन आउँछ पुरै?
त्यही रियाजहरू मात्रै गर्दाखेरि बजाउँछु।
आहा, अरू नयाँ गीत चाहिँ हार्मोनियम बजाएर गर्ने त?
नयाँ गीत चाहिँ हार्मोनियममा खासै चाहिँ मैले बजाएर गर्दिनँ गीतहरू, तर उसमा चाहिँ गर्छु।
केमा?
त्यही सारेगमहरू रियाजहरू मात्रै गर्छु।
सारेगम पनि रियाज गर्नुहुन्छ? कतिखेर भ्याउनुहुन्छ तपाईँले टाइम सङ्गीतलाई दिन? पढिरहेको देख्छु म त।
होइन, बिहान उठेर चाहिँ रियाज गरेपछि चाहिँ होमवर्क गरेर अनि नभ्याएको होमवर्क गरेर 6 बजे
कति बजी उठ्नुहुन्छ? My God, 6 बजी मम्मीले उठ उठ भनेपछि उठ्ने हो कि आफै उठ्ने हो?
अलार्म राखेर उठ्छु।
अलार्म राखेर आफै उठ्नुहुन्छ?
हजुर।
सुरुमा पस्नुहुन्छ कि हुँदैन जस्तो डर लागिरहेको थियो, पसिहाल्यो होइन। हेर्न सक्नुहुन्छ घिसिङको घर भनेपछि लामा परिवार धेरै धार्मिक हुनुहुन्छ, धेरै मतलब हुन्छ नि यति धेरै आस्तिक। अब जिग्मे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? कतिको पूजापाठ गर्नुहुन्छ? हामी सोध्छौँ जिग्मे चाहिँ आफू चाहिँ पूजा गर्नुहुन्छ कि गर्नुहुन्न? बत्ती बाल्नुहुन्छ?
कहिलेकाहीँ भाइले गर्छ, कहिलेकाहीँ मैले, अनि कहिलेकाहीँ बाबाले, कहिले मामुले गर्नुहुन्छ।
आहा, तपाईँले पनि गर्नुहुन्छ?
हजुर, कहिलेकाहीँ गर्छु।
जिग्मेजीलाई सबभन्दा रमाइलो लागेको मन परेको कुराहरू चाहिँ के हो? के गर्न मनपर्छ?
मलाई स्विमिङ गर्न मन लाग्छ, अनि साइक्लिङ गर्न मन लाग्छ, अनि स्टोरी
एम चाहिँ के लिनु गर्नुभएको छ?
एम चाहिँ अब त्यस्तो फिक्स त भएको छैन, पछि
त्यही पनि हुन्छ नि म भर्खर यस्तो बन्छु उस्तो बन्छु भन्ने खालको
त्यो त अहिलेसम्म अलिकति उयो छैन।
अहिलेसम्म डिसाइड गर्नुभएको छैन? क्लासमा टिचरले सोध्नुहुन्छ होला नानी तिम्रो एम के हो भन्दाखेरि के भन्नुहुन्छ? सोध्नु भएको
साथीहरूले भनिदिन्छ उसले सिङ्गर बनिहाल्छ नि।
छ? साथीहरूले भन्छ सिङ्गर। तपाईँले चाहिँ सिङ्गर बन्छु जस्तो लाग्छ कि लाग्दैन ठुलो भएर पनि?
खोइ त्यो त अब हेर्नुपर्छ होला जस्तो पछि।
भोलि पर्सि के हुन्छ त्यो थाहा छैन है। सबभन्दा बेसी कसको माया लाग्छ? भाइ आउनुहोस् त, भाइको माया लाग्छ कि मामुको कि बाबाको?
सबैजनाको लाग्छ।
क्लेभर गर्ल होइन, एकदम बाठी हुँदो रहेछ, सबैको लाग्छ भने चाहिँ कोही रिसाएन नि है। सबभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ? खुसुक्क।
हजुर,
सबभन्दा धेरै माया कसले गर्नुहुन्छ? खुसुक्क भन्नु न।
बाबाले पनि गर्नुहुन्छ, मामुले पनि गर्नुहुन्छ।
यो हार्मोनियम कसले किनिदिएको?
मामुले
धेरै मिठो के पाक्छ तपाईँको भान्सामा? सबैभन्दा होइन, त्यही पनि आफूले त भनिहालिन्छ, तर आफूले भन्दा भन्दै अरूले चाहिँ मिठो मानेर खाइदिने चिज चाहिँ के हो?
खासै मिठो पकाउन त आउँदैन। अरूले मिठो खाने मानेर खाने चाहिँ आलुको चोखा।
आलुको चोखा।
हजुर।
त्यो बाहेक माछा मासु कतिको खानुहुन्छ? बेस्ट आइटम के बनाउनुहुन्छ?
खान्छौँ। बेस्ट आइटम खासै आउँदैन।
साग पकाउनु लगाएर देखेको छु, साग होइन। अनि यो चाहिँ के हो? यो हो
खिर बनाइदिएको नानी
खिर बनाउनु भएको। ए, नानीहरूलाई खाजा बाहिरको कि घरकै हुन्छ प्रायः?
घरकै पठाउने गरेको छु, अनि आज चाहिँ खिरको पालो थियो, खिर बनाएको।
ए रुटिन छ आइतबारदेखि शनिबारसम्म।
हजुर हजुर।
के के छ भन्नु त? Sunday to Friday.
Sunday to फ्राइडेसम्म चाहिँ मोमो, अनि एक दिन चाहिँ दाल भात पनि पर्छ
एक दिन दाल भात पर्छ। अनि घरको लान्न म बाहिरै खान्छु भन्छ कि भन्दैन?
भन्छ नि।
त्यस्तो बेला
त्यस्तो बेला चाहिँ क्यान्टिनमा खुवाउँछु, सबैले खाएको अब क्यान्टिनमा खाइरहेको उसलाई पनि खान मिल्छ भनेर चाहिँ खुवाउँछु।
कुन दिन चाहिँ क्यान्टिनमा खाने दिन?
मन्डे।
मन्डे। कतिको दुःख दिन्छ?
दुःख दिन्छ अलिअलि,
बदमास छ कि क्या?
अलि उयो जिद्दी गर्ने, अलि जङ्क फुडहरू धेरै खान खोज्ने त्यस्तोहरू।
बजार जाँदाखेरि किन्दे भन्ने डिमान्डहरू गर्ने कतिको गर्छ?
बजार जाँदाखेरि चाहिँ जतिखेर नि जुत्ता किन्न खोज्छ के, अनि जुत्ता अनि अलि नयाँ नयाँ यो जुन चाहिँ अब कार्टुनमा देखिन्छ नि त्यो फ्रोजन के के भन्नेहरू चाहिँ यसले किन्न खोज्छ।
भनेपछि एकदम ज्ञानी पनि हुँदो रहेछ, अलिकति कलाकार भएर कलाकारको प्रभाव पनि परेको होला होइन। मम्मीले चाहिँ गीत गाउनु चाहिँ गाउनुहुन्न?
गाउँदिनँ।
मलाई विश्वास लागेन हो त।
कहिले काहीँ गाउनु।
कहिलेकाहीँ गाउनु हुन्छ अरे, हामी मम्मीको स्वर सुन्छौँ छोरीको।
होइन, आउँदैन, उसले झुट बोले हो, बाथरुम सिङ्गर हो।
होइन, छोराछोरीले प्राय अलिक सानो बच्चाहरूले चाहिँ झुट बोल्दैन के, अलिकति हामी सुन्छौँ। छोरीकै गीत गाइदिनु थोरै एक टुक्रा मात्र।
आउँदैन।
मम्मी एकदमै लजाइराख्नु भएको छ। भाइ चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न? जिग्मेको भाइ हुनुहुन्छ हाम्रो साथमा यतिखेर। कति कक्षामा पढ्नुहुन्छ?
3।
नाम चाहिँ के हो?
उर्गेन।
उर्गेन। कस्तो युनिक युनिक नाम रहेछ। उर्गेन यहाँ आउनुहोस् न, के भयो, के लिएर आउनुभएको, किन? कति क्लासमा पढ्नुहुन्छ? 3मा भने है?
4मा।
4मा? ओ my God, कति ठुलो भइसक्नु भएछ। दिदीले कतिको माया गर्छ, कतिको फाइट गर्नुहुन्छ दिदीसँग भन्नु त? नढाँटिकन है। फाइट पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। के कुरामा पर्छ? टिभीको रिमोट हो?
कहिलेकाहीँ।
के कुरामा भन्नुहोस् त?
आइप्याडमा।
आइप्याडमा। म भन्दैछु कि त टिभीको रिमोट कि त आइप्याड कि त मोबाइलमा है। तपाईँ के खेल्नुहुन्छ मोबाइल आइप्याडमा?
गेम।
गेम कुन गेम बेस्ट गेम भन्नुहोस् त?
Floppy dunk.
अनि दिदी चाहिँ के खेल्नुहुन्छ?
Colour switch.
अनि त्यही भएर झगडा पर्छ हो? कसले जित्छ फाइट गर्यो भने?
नारी।
निनीले नि जित्छ हो? ओहो, तपाईँ गीत गाउनु चाहिँ गाउनु न? किन किन भन्नुहोस् त?
मन लाग्दैन।
मन लाग्दैन। एकदम स्विट भाइ हुनुहुन्छ। अब हामी चाहिँ अब एकछिनपछि उहाँ रेडी हुँदै हुनुहुन्छ होइन, हामी एकछिनपछि फेरि तपाईँहरूमा जोडिन आउने रहेछ एकछिनको लागि है। के भन्नुहुन्छ भाइ?
म दाई भन्छु, अलिकति दाई हुनुहुँदो रहेछ।
ए दाइ भन्नु। ए अनि उहाँले चाहिँ छोरी भन्ने, तपाईँले चाहिँ मामा भन्ने।
तर जिग्मे साँच्चै राम्री छ है, पोहोर त राम्री भएछ।
जिग्मे, अनि जिग्मे मामा मामा भनेपछि त उहाँले भान्जी भन्नुपर्ने होइन?
जाने भन्ने
चेन्जारङ र झामे किङ्चावती भन्नुहुन्छ।
अनि भान्जीलाई चाहिँ के भन्छ तामाङ भाषामा?
भान्जीलाई कोन्मे भन्छ।
ए, तपाईँलाई आउँछ तामाङ भाषा भन्न?
आउँछ।
हामी यतिखेर जिग्मेको बाबासँग छौँ। कस्तो युनिक नेम राख्नु भएछ छोरीको,
युनिक।
कसले राख्नुभएको?
यो लामो गुरुले राख्नुभएको।
गुरुले राख्नु भएको।
हजुर,
छोरी सानो उमेरमा सबैले चिन्नुहुन्छ, कस्तो लाग्छ यस्तो?
खुसी लाग्छ नि।
अहिले एउटा बाबा भएर कतिको सपोर्ट गर्नुहुन्छ? बाबाले पनि माया गर्नुहुन्छ, मामुले पनि माया गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
होइन, सपोर्ट त हामी परिवारबाट सपोर्ट छ, मामाहरू।
आफैले चाहिँ छोरीलाई के बनाउँछु भन्ने छ?
अब खास त मैले चाहिँ डक्टर बनाउने भन्ने विचार गरेको, अनि नानी चाहिँ फेरि सिङ्गर बन्छु, त्यसपछि डक्टर बनाउला बन्छु बाबा भन्नुहुन्छ। त्यही भएर अनि अहिले दुवै अहिले सिङ्गर अहिले चाहिँ अब गीत गाइरहेछ होइन,
कतिजनाले चाहिँ होइन सिङ्गर बनेर काम छैन भनेर पनि भनेर त्यो सपोर्टै नगरिरहेको अवस्था पनि धेरैजनाको हामीले देखिरहेका छौँ होइन? तपाईँलाई चाहिँ सिङ्गर छोडिदियोस् जस्तो लाग्छ कि होइन त्यो सँगसँगै लगोस्? कस्तो
सँगसँगै लगोस् जस्तो लाग्छ।
ऊ कस्तो खालकी केटी तपाईँको छोरी चाहिँ कस्तो खालको?
ऊ अब सिङ्गर पनि हो होइन, भनौँ न गायकी
होइन स्वभावले पनि हुन्छ नि हरेक कुराले।
ऊ एकदम सरल नै छ। अनि अब सबै कुरो मान्छ, सबै कुरो सिक्न खोज्छ।
भनेको कतिको मान्छ?
अनि पहिलो कुरो अब बढी चाहिँ सिङ्गिङलाई चाहिँ बढी डिमान्डेड त हुन्छ नै।
डिमान्डेड कतिको छ? बाबा विदेश बस्ने भनेपछि त अलिकति छोराछोरीहरूले पैसामा पनि अलिकति उ गर्छन् भन्छन् नि, के छ?
त्यो ठिकै छ, त्यति धेरै ओभर बढी पनि होइन, ठिकै छ।
ठिकै छ। सबभन्दा धेरै खर्च उसले केमा गरिदिन्छ? पढाइ बाहेक है, पढाइमा त अभियसली हुन्छ, मलाई थाहा छ होइन।
होइन, अर्को ठिकै छ, खास त्यस्तो खासै बढी त्यस्तो खर्च गर्ने छैन खासै। अब कपडाहरू चाहिँ अलिकति होइन अलि सेलिब्रेट भएपछि अलि नयाँ नयाँ लाउनु पऱ्यो बेला बेलामा होइन, त्यो एउटा मात्रै हो, अरू खासै खासै छैन।
त्यो मात्रै हो। भनेपछि चुजी छ कि छैन खानेकुराहरू? कतै जाँदा यो खाने त्यो खाने यो किनिदिन्छु भन्ने खालको।
त्यो चाहिँ अलिकति उसको अब चोइसहरू हुन्छ होइन, बेला बेलामा यो किनिदिनुहोस् ऊ किनिदिनुहोस् भन्नु।
अनि आफू चाहिँ गीत गाउनुहुन्छ कि गीत गाउनुहुन्न?
होइन, म त गाउँदिनँ।
तपाईँ अलिकति हुन्छ नि, के को गुण चाहिँ गएछ त छोरीमा? कसको? आमा गाउनुहुन्छ कि?
होइन, आमा पनि खासै गाउँदैन, म पनि गाउँदिनँ खास।
भाइलाई चाहिँ कतिको प्रभाव परेछ यसको?
भाइलाई प्रभाव त पर्नु पर्ने, खासै त्यति परेको छैन, त्यति इन्ट्रेस्ट गर्दैन खास गाउनलाई।
मलाई बुवाको पनि स्वर सुन्नु मन लागेको थियो, छोरीको गीत गुनगुनाउन सक्नुहुन्छ?
होइन, मलाई खासै त्यस्तो आउँदैन।
बाई बाई भन्ने हो।
तपाईँले राम्रो खिच्नुहुन्छ नि भन्नु।
ल बाई बाई गर हिरोले बाई।
Bye bye.